चाहिँ बुढाबुढी खाना खानु लागेको है। अब चाहिँ खाना खाएर फेरि अर्को काममा जानुपर्छ। अघि सरसफाइ गरेर मिलेर बुढाबुढी मिलेर म चाहिँ भात खानु आएको। तारा दिदी धमाधम सफा गर्दै हुनुहुँदो रहेछ है। सिँढीभरि गमला राखेर मान्छे हिँड्नु पनि कति अप्ठ्यारो हुन्छ। बुढाबुढी मिलेर काम गर्नुको मजै छुट्टै है।
कराई यो कराई त यस्तो हुने गरी।
एकचोटि ए साङ्देनले के पकाएको थियो?
खाएको।
हरियो खोर्सानी कहाँको छ भनेको?
चोरेको एउटा मासु।
जहिले जुठो खुवाउँछ हौ मलाई। खुवाउँदा चाहिँ म केही नभनेको अरे क्या।
के भन्छ, मासु अझ पो जुठो हुन्छ त।
मासु काटेछ रिसै उठ्छ।
ए रिस पो उठ्यो।
अरे कत्रो कत्रो काटेको अनि।
बुढियाले कत्रो कत्रो मासु काटेछ, रिसै उठ्दो।
ए रिस पो उठ्यो।
अरे कत्रो कत्रो काटेको अनि।
हेलो नमस्ते, सेवा से मुना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि पनि म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ म घरैबाट सुरु गरेँ साथीहरू। र आज चाहिँ घरमा म थोरै काम भएको कारणले ड्युटी अघि एकछिन गएर फर्केर आएको छु, खाना खानलाई आएको छु। र खाना खाएर अब फेरि मेरो घरकै काम छ, त्यही काममा म आज व्यस्त हुनेछु। र आज चाहिँ म बाहिरतिरको भिडियो ल्याउँदिनँ होला, घरतिरको यसो के के गर्छु कसो गर्छु र घरमा मेरो कामहरू के छ भन्ने कुरो म तपाईँहरूलाई देखाउने छु। आज दिनभरि मेरो व्यस्तता के हुन्छ भन्ने कुरो। त्यही भएर आज चाहिँ ड्युटीतिर म गएन साथीहरू। यो दिउँसोको टाइममा बिहान एकछिन गएँ आएँ। यहाँ घरमा सरसफाइदेखि लिएर अन्य कामहरू थुप्रै छ गर्नुपर्ने, त्यही भएर आज चाहिँ म जान्न। र एकछिन बजारतिर पनि जानुपर्ने छ, बजार गएर केही सामानहरू ल्याउनु पर्ने। उतातिरको भिडियो चाहिँ म बनाउँदिनँ होला, किनभने अब आफै आफ्नै काममा जाँदाखेरि भिडियो कता बनाइराख्नु भ्याइँदैन, त्यही भएर भिडियो उताको चाहिँ हुँदैन। अनि आज भिडियो चाहिँ मेरो घरतिरकै हुन्छ है साथीहरू। अनि तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि मेरो पुरानो सब्सक्राइबर मित्रहरूले मेरो भिडियोलाई धेरैभन्दा धेरै हेरेर सपोर्ट गरिदिनु होला। तपाईँहरूको आशा ए तपाईँहरूको सपोर्टको आशा अपेक्षा गर्दै म भने आज चाहिँ म भने भिडियोतिर अब जान चाहन्छु। हस् त भिडियोतिर अब जाउँ है त। म चाहिँ भात खानु आएको, तारा दिदी धमाधम सफा गर्दै हुनुहुँदो रहेछ है। सिँढीभरि गमला राखेर मान्छे हिँड्नु पनि कति अप्ठ्यारो हुन्छ। यहाँनिर कुकुरले पुरै माटै माटो यो गरिदिँदो रहेछ हौ, खोताल्छ क्या हो।
यहाँ खोतालेर मासु कहाँ कहाँदेखि अब यो ढोका लाएर त्यसलाई माथिल्लोपट्टि ल्याएर राखिदिएको छ।
अनि हग्नु मुत्नु चाहिँ
टाइम टाइममा जाने।
टाइम टाइममा बसिँदैन।
किन दिउँसो त्यति हग्दैन, एकचोटि हगाउने बिहान। आमामा साथीले त नि त्यो सुँगुरको के भन्छ त्यो पिसाब लाउने त्यो ल्याएर पो कुरिराखेको रहेछ हौ फुलमा।
कहाँ फुलमा अरे?
अनि कुरेर त खुब राखेर पुरिराखेको रहेछ उयो फुलमा त।
ए कुन फुलमा?
उयो फुलमा।
ए ल्याएर लुकाएको त्यसले खानलाई।
कम बाटो छ।
त्यही त यहाँ माटै माटो थियो त्यहाँनिर, कुकुरले यो खनेछ भन्छु। ल म भात खाऊँ न ए एकछिनमा गएर।
खाँदै यो पानी मर्छ नि त्यो गर्नु।
हो र
कस्तो त्यो त तपाईँले त्यहाँ गर्दै गर्नु, माथिल्लोपट्टि त्यो मोटर चलाउनु त त्यो पाइप जोडेर त्यो के अरे
कुन सानो ड्रममा?
सानो ड्रममा तलदेखि त्यो अर्को पाइप जोड्नु छ अनि मोटर जोडेर गर्नु त।
ल मिली मिली त गर्ने त।
काम भनेको त मिली मिली पो गर्नु। चेप चेपमा आउनु, चप्पल लाएर आउनु है, चिप्लिन्छ नि यहाँ त फेरि।
चिप्ले भने तिमी पर्छौ नि।
मर्नु त पर्दैन, यो त मऱ्यो। यहाँ माटो खोतालिदियो कुकुरले।
ल पुरै पानी बगाउँदैछ तारा दिदीले है, फेरि चिप्लो बनाएर।
लडाउला। यता लाग्यो पोचा।
कता पनि लगाएको छुइनँ।
बुढाबुढी मिलेर काम गर्नुको मजै छुट्टै है।
कहाँ भिडियो कहाँ मोबाइल कहाँ छ? कहाँ छ मोबाइल? खोइ।
ढुकाउने रहेछ।
हो नि, अनि लुगा कमसेकम एउटा लुगा त धुनु सकिन्छ सबै।
हामी हतारमा हुन्छ नि त हौ।
त्यो काट है।
के काट्छौ?
कसरी काट्दैन मार्नु।
कहाँ काट्छौ? त्यस्तो त्यस्तो झन् राख्ने हो।
राख्छ।
छोडा त।
राख्यो भने त भिडियो डिलिट हुन्छ है, त्यो लेखेर राख्छ।
अब चाहिँ घरको सरसफाइ पनि गरिसक्यो। अब खाना रेडी हुँदैछ है। खाना रेडी हुँदैछ। यहाँ तारा दिदीले मासु सिटी लाउँदै हुनुहुन्छ अरे। ल यहाँ धन्दा गर्दै हुनुहुन्छ। म चाहिँ ड्युटीदेखि आएर बुढाबुढी पुरा सफा गरेको नि त। बुढियाले गर्दै रहेछ र मैले नै सफा गर्नु सघाएको। यहाँ पनि मैले मजाले पानी हालेर मजाले एकदम पानी हालेर सफा गरेको छु। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै यस्तै भयो है। घरतिरकै भिडियो भयो।
मेरो छोरी त्यहाँ नाच्दैछ, गीत मार्छु चाहिँ। अब उसो भने म्युट, तिमी म्युट ल, उसो भने तिमी म्युट,
हामी चाहिँ बुढाबुढी खाना खानु लागेको है। अब चाहिँ खाना खाएर फेरि अर्को काममा जानुपर्छ। अघि सरसफाइ गरेर मिलेर बुढाबुढी मिलेर सरसफाइ गरेको। म चाहिँ अब राख्छु यहाँ।
तिमी म्युट भयो है, गीत नबजाऊ। यहाँ यो भिडियो रेकर्ड हुँदैछ क्या। अब मलाई पो म्युट पार्यो, ऊ पो म्युट भएर बस्यो फेरि कुरा। ए ट्याप ट्याप गर है त्यतादेखि। काम गरेपछि गरेको गरेको गर्नु मन लाग्छ, नगरेपछि बसेको बसेको गर्नु मन लाग्छ, घुमेपछि घुमेको घुमेको गर्नु मन लाग्छ।
घरहरू यसरी चट्ट चुट्ट सफा राख्नुपर्छ क्या।
धुलो एकछिनमा अहिले पत्ता सबै यो फुलको पत्ताहरू पुसेको
पत्ता पुस्नु पर्दैन हौ।
के गर्नु, माटै माटो।
खानु अरू खोर्सानी कहाँको छ भनेको
चोरेको एउटा मासु
चोरेको एउटा मासु।
छ त। लौ एउटा मात्रै खान सकिन्छ होला।
आफ्नो आफ्नो खाने, मासु पनि आफ्नो आफ्नो खानु, चोर्ने होइन, भात धेरै भएछ नि त। मैले चोरेको छुइनँ नि त, फेरि
चोर न हौ चोर,
चोरेको छुइनँ हौ। मासुमै बस्यो बस्यो रहेछ, को रहेछ? कोपी कसो कोपी, कोपी मासु साग क्याप्सिकम,
सबै मिसाएको।
अघिको तरकारी नानीले पकाएको थियो। अहिले त कस्तो कस्तो खानु मन लाग्छ।
जस्तो क्या।
कति ल्याइदिएको मासु?
कति ल्याइदिनु सङ्क्रान्तिमा भन्थ्यो, सङ्क्रान्ति त भोलि, आजै मासु आइपुग्छ। त्यो पनि बेला न बेला आउँछ क्या, बिहान के आउनु के भरे बेलुका आउनु।
कसले ल्याएको?
बिमला।
हँ?
बिमला हो।
ए तल?
माथि के तल, तल चाहिँ कहाँ बिमला छ?
तल किसान चोकको बिमला होइन? उसको बुढी।
होइन, यहाँ माथिको दमन्तीको, यो चोकको दमन्तीको भदैनी।
मासु कत्रो कत्रो काटेको अनि।
खराको भए सानो हुन्थ्यो नि, मैले सिक्लाएर पो। धेर भयो। अघि शिखाले धेरै कत्रो लिएर बसेको त भन्दै थियो। सिकाले म जोडिनु पऱ्यो म।
जहिले जुठो खुवाउँछ हौ मलाई।
जहिले
सँगै बस्यौँ भने मेरो बुढियाले जहिले जुठो खुवाउँछ हौ साथीहरू। सँगै भात खानु बस्यौँ भने।
खुवाउँदैन। ल। अलि ट्याप ट्याप गर्नु है। मासु मात्रै छ त हौ। अघि एउटा चोरेको थियो। अनि खोर्सानी त पिरो छ, कलिलो गर्नु। मासु।
मासु थप्दा चाहिँ म केही नभनेको अरे क्या।
के भन्नु, मासु अझ पो जुठो हुन्छ त।
साथीहरू, बुढियाले कत्रो कत्रो मासु काटेछ, रिसै उठ्छ।
ए, रिस पो उठ्यो।
अरे कत्रो कत्रो काटेको अनि।
ए, भात नखाइसक्यो होला नि, यहाँ दिन्छ कति। मासु नै सिद्धिएको छ कि मासु देख्दिनँ त। म त यहीसँग खुवाउने। मासु नै छैन। यो के? ला हौ, धनियाँ काटेको के काम?
सागसँग कहाँ धनियाँ मिठो हुन्छ हौ।
खाने? मिल्छ नि जहिले नि। कस्तो पुरानो आइडी चाहिँ नयाँ। जिमेल आइडी थाहा हुनु पऱ्यो, फेसबुकदेखि खोल्यो भने फेसबुक, जिमेल आइडीदेखि खोल्यो भने जिमेल आइडीदेखि खोल्नु पऱ्यो। यो के आइज भात खानु, खुलिहाल्छ नि, हाल्नु मिलिहाल्छ। अँ, त्यो चाहिँ हुनु पऱ्यो, त्यो भएन भने के पनि हुँदैन। अब जिमेल आइडी पनि थाहा नभए। यो के आइज भात खानु, यो के, यो के? हजुर।
3000को बनाएको थिएँ, मोबाइल नै रिसेट भयो क्या।
ए।
आइज यो के?
कुन?
अनि त्यसलाई केही थाहा छैन त।
पर।
ल आइज भात खानु। कति नजिक बसेको त टाउको मात्रै देख्नुपर्छ। यहाँ आइज युके, युके आइज भात खा, भात खा, खा भात। त्यही भएर फेसबुकमा खोल्नु भने फेसबुक आइडी पासवर्ड गर्नै सक्दिनँ।
यो बिरामी होला हौ।
के को अहिले त्यहाँ
आएन।
मासु खाने हो?
अँ।
भात त खासै धेर भएछ नि, खाइ सक्दिनँ नि। अरू नजिक भएर मात्रै धेर देखेको। मेरो पनि खोल्नु पर्छ। भनेन नि, ननुहाएको कति दिन भयो, अघि रातभरि बिहान चिलाएको देखिनँ नि। 6-7 दिन भइसक्यो।
यतिखेर त गर्मी हुन थाल्यो।
6-7 दिन होइन, 5 दिन भयो ननुहाएको।
जाडो नै भएको भए त ठिकै हुन्थ्यो, अहिले त गर्मी हुन थाल्यो।
के गर्दा गर्दा अल्छी पो लाग्दै जान्छ मेरो। मेरो कालो मोबाइल खै कहाँ छ?
तिम्रो पर भएको छ त। ल साथीहरू, अघि खाना खाएर आराम गरेर अनि यहाँनिर यो रेडिमेड ढोकाहरू लिएर आएको छु। रेडिमेड ढोकाहरू लाउनु पर्नेछ, तिनवटा ढोका। यहाँनिर ढोका लगाएकै छुइनँ। ल साथीहरू, तपाईँहरूलाई अन्तिम यो मेरो आजको भिडियोको अन्तिम दृश्य पनि देखाइदिएँ। यहाँनिर ढोका लगाएकै छैन, लाउनु पर्नेछ। अनि कोठातिर यता पनि लगाएको छैन साथीहरू। अब त्यसको लागि त्यो लिएर आएको। अब भने भिडियो यति यति नै आजको लागि। हस् त, नमस्ते सबैजनालाई, बाई बाई।